लागेको चिस्यान केन्द्र छ। यहाँ स्टोरेज भएका कृषिजन्य वस्तुहरू, तरकारीहरू, फलफुलहरू लगायतका वस्तुहरू यदि यहाँ स्टोरेज भएको बिक्री भएन भने 3 नम्बर प्रदेशका होटल व्यवसायीहरूलाई भन्नुहोस्, हामी 3 नम्बर प्रदेशमा भएका होटल व्यवसायीहरू त्यो खरिद गरेर यहाँको स्टोरलाई हामी खाली गर्न तयार छौँ भन्ने कुरा ध्यान दिनुहोस्। किनभने 3 नम्बर प्रदेश भनेको यस्तो प्रदेश हो जहाँ केन्द्रीय राजधानी छ। काठमाडौँमा हामी होटल सञ्चालन गरिरहेका होटल व्यवसायीहरूलाई सबैभन्दा ठुलो समस्या मैले एकदम यो व्यवहारिक कुरा यहाँहरूलाई सेयर गर्न चाहेँ। 15 रुपियाँ केजीमा हामीले प्याज किनेर आफ्नो होटल सञ्चालन गरिरहेका थियौँ। अहिले हालसालै केही समय अगाडि प्याजको सर्टेज हुँदा हामीले 125 रुपियाँ केजीमा समेत किन्नु पर्यो, त्यो पनि भारतबाट आएर बन्द भयो भनेर। अब हेर्नुहोस् हामी कसरी परनिर्भर रहेका छौँ। भारतबाट प्याज आउन बन्द हुँदाखेरि केही समय बन्द हुँदा हामीले 15 रुपियाँको प्याज 125 रुपियाँमा किन्न बाध्य हुनु पर्यो। यदि हाम्रो नवलपुरमा भएको चिस्यान केन्द्रबाट हामीले स्टोरेज गरेको प्याज निकाल्न सकेका थियौँ भने भलै 15 रुपियाँको 30 रुपियाँमा त हामी किन्न सक्थ्यौँ। त्यसमा फेरि के हुन्थ्यो, हाम्रै किसानले उत्पादन गरेको प्रडक्ट हामीले प्राप्त गर्न सक्थ्यौँ, त्यो हामी गौरवका साथ भन्न सक्थ्यौँ। त्यस अर्थमा पनि हामीलाई हाम्रो यहाँ उत्पादन भएर यहीँ चिस्यान केन्द्रमा स्टोरेज गरिएको वस्तुहरू हामी कुनै पनि बेला जब हामीलाई आवश्यकता हुन्छ त्यो बेला उपभोग गर्न सक्छौँ। त्यसको स्याउ भनेर हामीलाई 1 वर्ष 2 वर्षपछि यहाँ आउँछ र त्यसको स्वाद पटक्कै हुँदैन। यहाँलाई कस्तो लाग्छ? मलाई चाहिँ लाग्दैन। जुन म जुम्लाको स्याउ खान पाउँछु, हाम्रै देशको उत्पादन जुम्लाको स्याउ र त्यो काश्मीरको स्याउको तुलनामा जुम्लाको स्याउको स्वादमा काश्मीरको स्याउले भ्याउँदैन। तर हामी दुर्भाग्य जुम्लाको स्याउ खानै पाउँदैनौँ, किनकि त्यसलाई हामीले जुम्लादेखि यहाँसम्म ल्याउने व्यवस्था पनि गर्न सकिएको छैन र त्यसलाई स्टोरेजको व्यवस्था सही ढङ्गले हामीले त्यसलाई व्यवस्थापन गर्न पनि सकेका छैनौँ। त्यस अर्थमा पनि हामी आफ्नै उत्पादनबाट विमुख हुनुपर्नेको अवस्था छ। त्यसैले पनि हामीले यो स्टोरेजको परिकल्पना गरेर अगाडि बढ्दा यो प्रोजेक्ट घाटामा जाँदैन र यो सफल हुन्छ भन्ने मलाई लाग्छ। अर्को।
जुन तदारुकताका साथ, जुन उत्सुकताका साथ, जुन उत्साहका साथ साथीहरूले काम गर्दै गर्नुभयो, म तपाईँहरूप्रति हार्दिक नमन टक्राउन चाहन्छु। म पनि तपाईँहरूकै पछि पछि छु। म झन्डै 16 वर्ष म बेल्जियमको सहरमा बसिरहेको छु सपरिवार। म अहिले 60% नेपालमा र 40% म अहिले प्रवासमा बस्ने गरेको छु। हामीलाई पनि आफ्नो घर, आफ्नो परिवार छोडेर प्रवासमा बस्न कुनै रहर छैन। हुनसक्छ हामी भौतिक रूपमा त्यहाँका सुख शैलहरू चाहिँ हामी प्रयोग गरौँला, तर राष्ट्रियता र आफू जन्मेको भूमिको जतिको माया अरू कुनै चिज हुँदैन भन्ने हामीले त्यो महसुस गरेका छौँ। हामी फर्केर आउँदा तपाईँहरूले हामीलाई आत्मग्रहण गरिदिनु होला, हामीलाई आत्मसात गरिदिनु होला। कुनै बहानामा तपाईँहरूले हामीलाई फरक दृष्टिकोणबाट हेर्नुपर्ने त्यस्तो कुनै पनि कारण छ भन्ने चाहिँ मलाई लाग्दैन। यस अभियानमा जुन रिटर्नीका साथीहरूले विशिष्ट काम गर्नुभएको छ, मलाई एउटा धेरै साथीहरूले भन्दै गर्दा मलाई एउटा चिजको ताजुब लाग्यो। तपाईँहरू साथीहरूलाई तपाईँहरू लगानी गरिदिनुहोस् भनेर अनुरोध गरिदिनु भएको छ। मलाई चाहिँ अलिक चाहिँ फरक लाग्यो। तपाईँहरूले नेपाल सरकारसँग ठुलो लबिङ गरेर माननीयज्यूको जुन पहलमा उहाँको सक्रियतामा ठुलो पहल गरेर 70% अनुदान लिएर आउनुभएको छ। तपाईँहरू त यहाँका साथीहरूलाई जो लगानी गर्न चाहनुहुन्छ ती साथीहरूलाई 12 करोड झन्डै चाहिँ 12 करोड तपाईँहरूले अघि नै आय गरिसक्नु भएको छ। त्यो नाफा बाँड्न आइरहनु भएको छ। तपाईँहरू लगानी गर्नुहोस् भनेर भन्दाखेरि यो अलि चाहिँ तपाईँहरूले बुझाउन नसकेका हो अथवा तपाईँ हजुरहरूले चाहिँ बुझ्न नचाहेको हो, यो चाहिँ भिन्न लाग्यो। मैले यो अभियानमा लागेका साथीहरूसँग धेरै पटक भनेको थिएँ, म पनि कहीँ न कहीँ जोडिन चाहन्छु है भन्दै गर्दा मैले कतै औपचारिकता पुर्याउन सकिनँ कि मैले मापदण्ड पुर्याउन सकिनँ कि भन्ने लागेको थियो। आज चाहिँ यो फोरमबाट मैले पनि लगानी गर्न पाउने अवसर प्राप्त गरे जस्तो लाग्छ र मेरो अनुरोधलाई तपाईँहरूले अनुमोदन गरिदिनु होला। म तपाईँहरूसँग जोडिन चाहन्छु। म पनि यो गण्डकी प्रदेशको पर्वत जिल्लाको मान्छे हुँ होइन, त्यसैले पनि म जोडिन चाहन्छु र यो अवसरमा मलाई लाग्छ तपाईँहरूले धेरै बुझाउनुपर्छ भन्ने लाग्दैन। यो अवसरमा तपाईँहरूलाई सक्रियताको निम्ति बुझाउनुपर्छ भन्ने लाग्छ। यो एउटा चिस्यान केन्द्र मात्रै भनेर नामाकरण गरिएको रहेछ। यो चिस्यान केन्द्रले यसका अरू उत्पादनहरूमा, अरू क्षेत्रहरूमा कसरी आयाम थप्न सक्छ भन्नेतिर अब हामी लाग्ने हो।
यो उत्पादन केन्द्रको 3000 मेट्रिक टनको क्षमता अनुसारको हामीले कृषि उत्पादनतिर लाग्नु पर्यो। त्यसको एभ्री डे इन एन्ड आउटको प्रक्रियामा हामीले सहजीकरण गर्न सक्नु पर्यो। हामीले कृषि उत्पादन गर्न सक्छौँ, हामीले रोजगार प्रवर्धन गर्न सक्छौँ। र अघि हाम्रो कार्यक्रम प्रस्तुता सरले भने जस्तै यसमा सडे गलेकाहरूलाई हामी वस्तु पशु पक्षीको लागि चाहिँ खाद्यान्न बनाउन सक्छौँ। अझ त्योभन्दा बढी मात्रामा पनि बढ्यो भने हामीले यसलाई मलको रूपमा प्रयोग गर्न सक्छौँ भनेर जसरी भन्नुभयो। र म तपाईँहरूलाई त्यसैमा एउटा के अनुरोध गर्न चाहन्छु भने यो चिस्यान केन्द्रलाई एउटा कृषि प्रशोधन केन्द्रको रूपमा पनि एउटा थप आयाम लिनुभयो भने यसबाट तपाईँहरूले धेरै चिजका, जस्तो नेपाल अदुवाको लागि धेरै पपुलर छ। हामी बेल्जियममा 1 किलो अदुवालाई झन्डै 3000 रुपियाँ तिर्छौँ। मलाई लाग्छ यहाँ त्यति त पर्दैन होला होइन। यस्ता विषयहरू धेरै भएको भएर यो आगामी दिनहरूमा तपाईँहरूले यसलाई कार्य चाहिँ बढाउँदै जाँदाखेरि, आयाम बढाउँदै जाँदाखेरि यो प्रशोधन केन्द्रको रूपमा पनि तपाईँहरूले लिइदिनु होला भन्ने मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र यति मात्रै नभइकन गैर।
हेर्न जाऊ, रिटर्नीहरूले सुरु गरेको संस्था नवलपुरमा हेर्न जाऊ, त्यो बनाउनु हो। 5 करोड ठुलो कुरै होइन। आज म साथीहरूका ठाउँमा जानुभयो, नेता साथीहरू, संस्थाका नेता साथीहरू साइतै परे जस्तो लाग्छ। राज्य मन्त्री कहाँ गएको 1 करोड पैसा बजेट सिद्धिएर आइसकेपछि पनि सुरुमै हामीलाई विनियोजनको कुरा भयो। प्रदेशमा गयौँ त्यही हो। त्यसो भएर पैसाको अभाव हुँदैन लाग्छ मलाई। मेरो 3 वर्ष बाँकी छँदै यो संस्थाको उद्घाटन हुन जरुरी छ, जरुरी छ। तपाईहरूले नाफा कमाउनु होला, केही गर्नु होला, नकमाउनु होला, तर तपाईँहरूको गौरव हो। देशभरिका रिटर्नीहरूले हामी नवलपुरबाट सुरु गऱ्यौँ, हामी सातै प्रदेशमा यस्ता संस्थाहरू चलाउँदैछौँ। यसको निम्ति शुभकामना छ। अब मलाई तपाईँहरूले तजाउनुपर्छ। यसमा म नर्सरीको विद्यार्थी हो, मलाई थाहा छैन। म राजनीति बुझेँ, मैले अरू कुरा बुझेँ, तर यो मामलामा म नर्सरीको विद्यार्थी हो, मलाई सिकाउनुपर्छ कि यसका अडचनहरू, यसका समस्याहरू कोही तिलक महतलाई भनेर फुक्ने ठाउँमा म 24 घन्टा तपाईँहरूलाई सहयोग गर्न तयार छु। कोही 20-50 साथीहरूलाई त्यहाँ सेयर राख्नुपर्छ भनेर लिस्ट बनाएर दिँदा मैले सजिलै उहाँहरूले दिनुहुन्छ भने त्यो भन्न पनि म तयार छु। त्यसो भएर पैसाको समस्या हुँदैन कि अब नवलपुर त फेरि मैले एनआरएनको अध्यक्षलाई भन्दैछु, 6.5 लाख जनसङ्ख्या भएको नयाँ जिल्ला, देशको केन्द्र भागमा भएको यो जिल्ला, गण्डकी प्रदेशको नयाँ जिल्ला, तिनतिर नदीले घेरेको यो जिल्ला, अनि पश्चिममा दाउन्नेले पहरा दिएको यो जिल्ला, यहाँ त पहिलो त हाम्रो कृषि नै हो। हिजो म एउटा हुप्सीकोटको गाउँपालिकाको सहकारीमा गएँ, 1889 महिलाहरू सङ्गठित हुनुहुन्छ। यो वर्ष दसैँमा 3 करोड 14 लाखको खसी बोका बेच्नुभयो। के यसको मतलब सहकारीहरू कस्ता छन्? हामी इतिहासमा भारतबाट खसी बोका नलिएर हाम्रै देशको उत्पादनमा देश स्थिर भएको यो वर्ष मात्रै हो। यसको मतलब मुनि बिरुवाका चिल्लापातहरू दिउँसोको मौसम कस्तो रहन्छ भनेर बिहानीले हामीलाई सङ्केत गर्छ नि। ठुलो भाँडाको भात पिँधमै छाम्नु पर्दैन नि, मैले बहिनीहरूसँग अनुरोध गरेको, माथि छामेपछि थाहा हुन्छ। यसको मतलब सरकार यो दिशातिर कृषि, पर्यटन, रिटर्नीहरू हरेक क्षेत्रमा यसको प्रगतिको निम्ति सरकारका योजनाहरू छन्। त्यसो भएर अब हाम्रा मरेका सपनाहरू हामीले सपना देख्नै छाड्यौँ। सरकार, देशको प्रधानमन्त्री यो संस्थामा सबै पार्टीका हुनुहुन्छ। विगतमा को कोले के के गर्नुभयो, राम्रो गर्नेहरूलाई बधाई छ, शुभकामना छ। र नेपालीहरूको सपना बिउजाउने काम यो सरकार र केपी ओलीले गर्नुभएको छ। यति हो। तपाईँहरू टाढा जानु पर्दैन, यो चितवन जानुहोस्, हाम्रा नदीमा जहाज चल्छ भनेर सरकारले भनेकै हो, प्रधानमन्त्रीले भनेको हो, अरू केही होइन। लगानी कर्मचारीहरू एउटा अफिस छ, अब एक महिनाभित्र 220 जना अट्ने सानो जहाज नारायणी नदीमा तैरिँदैछ। भारत मद्रास, युरोपको इन्जिन, नेपालको लगानी 16 करोडको लगानीमा तपाईँहरू हेर्न जान सक्नुहुन्छ। त्यसका सिसाहरू सबै तयारी अवस्थामा छन्। सपना कसैले बिउजाइदिनु पर्ने रहेछ, निदाएकाहरूलाई बिउजाउन सिकाउनु पर्दो रहेछ। बिउजिएर देख्ने सपनाहरूले देश र जनताको निम्ति समृद्धि गर्दो रहेछ।
निदाएर देख्ने सपनाहरूले बिहान उठ्दा शीतसँगै ओइलाउँदो रहेछ। यो सरकार नेपालीका सदियौँदेखिका मरेका सपनाहरू बिउजाउँदैछ। म जान्दिनँ, यही नजिक चेतनजीलाई थाहा छ, धोबादी भन्ने एउटा पहाड छ। पृथ्वीको उत्पत्ति भएको करोडौँ वर्ष भयो कि पृथ्वीको उत्पत्तिसँगै फलाम त त्यहाँ थियो। राणाहरूको शासन व्यवस्थामा, पञ्चहरूको शासन, पहिलाको राणाहरूको शासनकालमा धोबादी नजिक रहने त्यहाँका किसानहरू, मगर जातिहरूले वर्षको 15 धार्ने फलाम राणाहरूका कुत बुझाउँथे। यसको मतलब तिरो बुझाउँथे। उनीहरू ढुङ्गा ल्याउँथे, पहिला बाल्थे, आगो दाउरामा ढुङ्गा राख्थे, फलाम पग्लिएर एकातिर हुन्थ्यो, ढुङ्गा एकातिर हुन्थ्यो। आज इतिहासमा यो सरकारले हाम्रो देशलाई खानी तथा भूगर्भ विभागले 25 वर्षलाई पुग्ने फलाम छ भनेर चीनबाट चौथो पटक हामीले 5 टन ढुङ्गा पठाएर फलाम बनाएर ल्याउँदैछौँ। सरकारले यसको लिमिटेड बनाएर अब आयोजना अगाडि सारेर फलामको उत्खनन गर्दैछ। यसको मतलब सपना कसैले बिउजाउनु पर्दो रहेछ। नेपाली रेल चढ्न चाहन्छन्, नेपाली पानी जहाज चढ्न चाहन्छन्, नेपाली आफ्नो खानी उत्खनन गर्न चाहन्छन्, नेपालीहरू चिल्ला बाटामा अगाडि बढ्न चाहन्छन्। यो सपना बिउजाइदिएको। त्यसो भएर राज्य र सरकारले, प्रधानमन्त्रीले बिउजाइदिएका सपनामा रिटर्नीहरूले थप इँटा थप्नु भएको छ। म रिटर्नी नेपाललाई एकदम बधाई र शुभकामना भन्न चाहन्छु। बिउजिएका सपनाहरूलाई सफल पार्ने कुरामा मेरो व्यक्तिगत, म 3 वर्षपछि सांसद नहुन पनि सक्छु, मेरो 5 वर्षमा 3 वर्ष छ। म नागरिक भएर बस्दा, म पार्टीको एउटा क्याडर भएर बाँचिरहँदा यो योजनामा यति मात्रै होइन, यो 3000 मेट्रिक टनको चिस्यान केन्द्र मात्रै होइन, किनभने बिहानीले शुभ सङ्केत गरेको छ, दिउँसो यसको राम्रो छ। यसलाई हामी सबै मिलेर यो सपना तपाईँहरूको सपना पनि हो, हामीले थुप्रै प्रवासमा गुमाएका हाम्रा आफन्तहरूको यो सपना पनि हो, हाम्रो बिउजेर देख्ने सपना उहाँहरूका अधुरा सपना हुन् र यो देशको सपना हो, यो सरकारको सपना हो, हामी सबैको सपना हो। यो सपना पुरा गर्ने कुरामा मैले अब मेरो तर्फबाट, स्थानीय सरकारको तर्फबाट, माथि सरकारको तर्फबाट त्यसका लबिङ गर्ने सन्दर्भमा पनि पूर्ण सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र।
हेलो, एकछिन यहाँ बोल्नु दिँदैन क्या, ट्राफिक छ नि त।
हेलो, हजुर, ट्राफिक
स्पिकर अन गरेर आफूले सुनाइदिनु न। हो, खै हेरौँ त।
हुँदैन हुँदैन, अफिसहरू बोलिरहेको छ।
स्पिकर अन गरेर सुनाइदिनु। हेलो,
बोल्दा हुन्छ, स्पिकर अन
अन गरेको छु मैले। हेलो, हजुर।
घर बसेको प्र्याक्टिस गर्नु ए बाटोमा पर्छ अहिले।
हजुर हजुर। कहाँ हो? ए ल, किन त्यहाँ निस्किरहेको छ?